फेरि अगाडि यसरी। 1, 2, 3, 4, 5। अब उल्टो घुमाइदिनुहोस्। 1 पुरा, 2, 3, श्वास भर्दै 4, 5। अब हातलाई माथि लानुहोस्, यसरी लक गरेर, यसरी यसरी लक गर्नुहोस्, माथि लानुहोस्, सिधा दायाँतिर खिच्नुहोस्। 1, मजाले खिच्नुहोस्, 2 सिधा, 3 अर्कोतिर, 4 सिधा, 1, 2, 3, 4, 1, 2, 3, 4। छोडिदिनुहोस्। अब हातलाई यसरी लक गर्नुहोस्, टाउको पछाडि राखिदिनुहोस्, श्वास लिएर दबाब दिनुहोस्। गर्दनका लागि बहुत उपयोगी, सर्भाइकलका रोगीहरूका लागि बहुत उपयोगी। छोडिदिनुहोस्। फेरि एकपटक श्वास लिएर छोडिदिनुहोस्। अब दायाँ कन्चटमा राख्नुहोस्, दायाँ कन्चटमा श्वास भर्दै छोडिदिनुहोस्। बायाँ कन्चटमा राख्नुहोस्, श्वास भर्दै छोडिदिनुहोस्। फेरि दायाँ छोडिदिनुहोस्, बायाँ छोडिदिनुहोस्। अब हातलाई यसरी राख्नुहोस् अगाडि, श्वास लिएर दबाब दिनुहोस्, गर्दनमा कम्पन पैदा होस्, छोडिदिनुहोस्। फेरि बस छोडिदिनुहोस्। लामो श्वास नाकबाट लिनुहोस्, छोडिदिनुहोस्। अब हातलाई यो घुँडामा राख्नुहोस्, हातलाई घुँडामा राख्नुहोस्, कुमलाई घुमाइदिनुहोस् यसरी। 1, 2, 3। उल्टो पनि घुमाउनुहोस् अब। 1, 2, 3। अब हात घुँडैमा होस्। अर्को अभ्यास, दायाँतिर हेर्नुहोस्, सिधा हुनुहोस्,
अनम्युट हुनु गुरुजी एकपल्ट।
बायाँतिर हेर्नुहोस्, सिधा हुनुहोस्, दायाँ 1, 2, 3, 4, 1, 2, 3, 4। अब एकपटक दायाँ ढल्काइदिनुहोस्, सिधा हुनुहोस्, बायाँ ढल्काउनुहोस्, सिधा हुनुहोस्, दायाँ सिधा, बायाँ सिधा, पछाडि सिधा। फेरि अगाडि नझुकाउनुहोस् है, पछाडि सिधा, बस। अब हातलाई यसरी मुठी बनाउनुहोस्। ल, अन्तिम सूक्ष्म व्यायामको यो माथि बुढी औँलालाई पनि यसरी जोड्नुहोस्, यो यहाँ पछाडि जोड्नुहोस् अनि माथि बुढी औँला जोड्नुहोस्, यो छातीमा ल्याएर राख्नुहोस्, छातीमा ल्याएर राख्नुहोस्। श्वास भर्दै तन्काउनुहोस्, यत्तिकै जोडिराख्नुहोस् है, जोडिराख्नुहोस् है, जोडिराख्नुहोस्, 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 सिधा गर्नुहोस्, सिधा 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 गर्नुहोस्। विवेकजी सिधा गर्नुहोस्, अगाडि ल्याउनुहोस्, अगाडि। विवेकजी, विवेक गिरी, हात अगाडि ल्याउनुहोस् यसरी हो, मुठी जोडिराख्नुहोस्, मुठी जोडेर सिधा सिधा, श्वास छोड्दै छातीमा, फेरि श्वास भर्दै तन्काउनुहोस्, छोडिदिनुहोस्। फेरि तन्काउनुहोस्, छोडिदिनुहोस्। यसले मुटुलाई पनि राम्रो गर्छ, यो विशेष गरी यो भागलाई सर्भाइकल र यो साइडमा पनि ज्यादा फाइदा गर्छ। बस्नुहोस् अब सजिलोसँग। उज्जाई प्राणायाम एकचोटि अनुलोम विलोम सम्झ्यौँ, भ्रामरी उद्गीत गर्दै अनि समापनतिर अगाडि बढाउँला। लिनुहोस् लामो श्वास एकपटक, लामो छोडिदिनुहोस्। अनि उज्जाई प्राणायाम गर्दाखेरि यो समस्या हुनेहरूले, गर्दनको समस्या, सर्भाइकलको समस्या हुनेहरूले यसरी नझुकाउनुहोस् है, उहाँहरूले सिधै राखेर गर्नुहोस्, अरूले मात्रै झुकाउनुहोस्। सुरु गरौँ। बस, हातलाई यत्तिकै राख्नुहोस्, अनुलोम विलोम। बायाँबाट लिनुहोस्, दायाँबाट छोड्नुहोस्, फेरि दायाँबाट लिनुहोस्, बायाँबाट छोड्नुहोस्। अनुहार हँसिलो रहोस्, निरन्तर गरिराख्नुहोस्। र जो अरू शारीरिक अभ्यासहरू गर्न सक्नुहुन्न, शरीर चलाउने अभ्यासहरू गर्न सक्नुहुन्न, उहाँहरूले यही अभ्यास गर्नुहोस्। बस्न सक्नुहुन्न, सुतेर गर्नुहोस्। आधा घन्टा, एक घन्टा यो अभ्यासलाई गर्नुहोस्। एक बसाइमा निरन्तर गर्न सकिँदैन, 5 मिनट गर्नुहोस्, अलिअलि सूक्ष्म व्यायाम गर्नुहोस्, फेरि 5 मिनट गर्नुहोस्, सूक्ष्म व्यायाम गर्नुहोस्। त निरन्तर गरिराख्ने, निरन्तरता, परिवर्तनका लागि निरन्तरता चाहिन्छ। निरन्तरता नगरिकन परिवर्तन हुँदैन। अनि एक दिन, दुई दिन, हप्ता दिन गर्दै गर्ने बित्तिकै आमूल परिवर्तन खोज्नु हुँदैन। थोरै मात्रै भए पनि केही न केही महसुस पहिलो दिनबाटै गर्न सक्नुहुन्छ। स्वामीजी महाराज बार बार भन्नुहुन्छ नि, अभि गरो अभि पाओ। अहिले गर्ने बित्तिकै पनि केही न केही त प्राप्ति भइ नै हाल्छ। र यो निरन्तर गर्नुपर्छ। समय 7:10 गइसक्यो, त्यसैले यसलाई विश्राम गर्दै यहाँहरूले बेलुकाको ढाड सिधा, बुढी औँलाले कान बन्द गर्ने, चोरी औँला निधारमा, अरू औँला आँखामा राखेर लामो श्वास लिएर सुरु गरौँ। हात तल, लामो श्वास लिएर उद्गीत ओमकार।
शान्त रहनुहोस्, श्वासलाई स्वाभाविक छोडिदिनुहोस्। र एकपटक सबै आज सब गरेका सबै प्रक्रियाहरूलाई सम्झिनुहोस्। सुरुदेखिका प्रक्रियाहरूलाई, सुरुको मन्त्र उच्चारणदेखिको प्रक्रियाहरूलाई सम्झिनुहोस् एकपटक। राष्ट्रवन्दना, राष्ट्रवन्दनापछि योगिक जगिङ, योगिक जगिङपछि सूर्य नमस्कार, सूर्य नमस्कारपछि हामीले दण्डका केही अभ्यास गऱ्यौँ, केही नाम सम्झ्यौँ, केही अभ्यास गऱ्यौँ। त्यसपछि मेरुदण्डका लागि विशेष आसन गऱ्यौँ हामीले। ती आसनहरूमा अर्धचन्द्रासन, उष्ट्रासन, मकरासन, भुजङ्गासन, शलभासन, धनुरासन, मर्कटासन, अर्धपवनमुक्तासन, एकपाद उत्तानासन, कन्दरासन, सेतुबन्धासन र हामीले कटी उत्तानासन र शवासन गऱ्यौँ। त्यसपछि हामी प्राणायामका अभ्यासमा गयौँ र प्राणायामको अहिले अन्तिममा प्रणव प्राणायाम गर्दैछौँ। बस हातलाई माथि लानुहोस्, रगड्नुहोस् हत्केला तातो हुने गरी रगड्नुहोस्। हत्केलाको तातो आँखामा, अनुहारतिर, फेरि आँखामा राख्नुहोस्, आँखालाई खोलिदिनुहोस् र समस्या जे होस्, समस्या पेटको होस्, समस्या ढाडको होस् या समस्या यसको होस्, जे को समस्या होस्, महत्त्वपूर्ण कुरा भान्साघर हो, भोजन हो, जिब्रो हो। जिब्रोलाई ठिकमा राख्नु पर्यो। जहाँ स्वादको कुरा हुन्छ त्यहाँ स्वास्थ्यको ठेगान हुँदैन। त्यसैले स्वादको पछि नलागौँ, स्वास्थ्यलाई के चाहिन्छ, शरीरलाई के चाहिन्छ त्यतातिर ध्यान। जहाँ जिब्रोको पछि लाग्छौँ जीवनको ठेगान हुँदैन। त्यसैले यो जिब्रोलाई बोल्ने कुरामा होस् या खाने कुरामा होस्, यसमा ध्यान दिउँ, ठेगान। श्रेष्ठजी हो। त्रिलोचन अधिकारी झापाबाट हुनुहुन्छ। शुभ सापकोटा सुनसरीबाट हुनुहुन्छ, सुनसरी होइन मोरङबाट हुनुहुन्छ। द्रौपदाजी, शारदा थापा, सुषमा, सायद सुषमा दिदी हुनुहुन्छ, अमेरिकाबाट हो। विवेक गिरीजी, विवेक गिरी छोराको नाममा हुनुहुन्छ जस्तो छ, गङ्गाजी जस्तो लाग्यो। पूर्णा पुरा आएन, अनुहार पनि आएन। इन्द्रप्रसाद चापागाई इलाम बस्नुहुन्छ किर्तिपुर। सूर्यनारायण चौधरी सिराहाबाट हुनुहुन्छ। उहाँको गोडामा हेरिराख्नुहोस्, त्यस्तो बाँध्नु भएको छ, तर उहाँ निरन्तर योगमा हुनुहुन्छ। निरन्तर योगले उहाँहरूलाई परिवर्तन पनि गरेको छ। रामराज गौतम भैरवाबाट हुनुहुन्छ, छोरी बेलुका पनि आउनुहुन्छ। रामचन्द्र पौडेल, रामचन्द्र पौडेलजी। राजेन्द्र चाँदी काभ्रे, राजेन्द्र चाँदी काभ्रे। गोमा खतिवडा, गोमा खतिवडा कता जानुभयो? लक्ष्मी प्रसाद ढुङ्गाना झापा, ठिक हो मैले भनेको? राजकुमार मेहता महतो नपा गोलबजार। मुना महर्जन, मुना महर्जन। लक्ष्मण गेवाली हुनुहुन्छ जस्तो छ, रूपन्देही, रूपन्देहीबाट। इन्द्र गौतम, इन्द्र गौतम बनेपा, छोरीहरू बेलुका आउनुहुन्छ होइन? सुमित्रा मेहता सुनसरी बस्नुहुन्छ अहिले काठमाडौँ। प्रमित मरासिनी, प्रमित मरासिनी। कविता भट्ट। विश्वदेव सर चापागाउँ, उहाँहरू जोडी नै हुनुहुन्छ, माताले गर्दै हुनुहुन्छ अझै अभ्यास। कुमादेवी दाहाल, कलादेवी भट्ट तिवारी, लीला मेहता, लीला मेहताको फोटो मात्र देखियो। लीला मेहता हुनुहुन्छ। ओ यहाँको नाम देखिएन, नाम लेख्नु भएको रहेन रहेछ। शारदा रिमाल प्रदेश सदस्य हुनुहुन्छ, बुहारी सहित हुनुहुन्छ। गीता गौतम, मिश्रीलाल मेहता इनरुवाबाट हुनुहुन्छ, पुरा जोडी नै हुनुहुन्छ उहाँहरू। सीता पाण्डे सायद विराटनगरबाट हुनुहुन्छ सीता दिदी। धन बहादुर देखिनु भएन। तोरण कार्की हुनुहुन्छ, भोजपुर जिल्ला अध्यक्ष हुनुहुन्छ। धनबहादुर श्रेष्ठ, सागर मान्जी हुनुहुन्छ, ललितपुर जिल्ला उपाध्यक्ष। रामप्रसाद, यहाँहरू अनुलोम विलोम केही गर्दै रहनुहोस्। घिमिरे झापाबाट हुनुहुन्छ, पुरानो योग शिक्षक हुनुहुन्छ। शम्भु तिवारी रसिया, के हो? रसिया हो, शम्भुजी रसियाबाट। चन्द्र श्रेष्ठ, चन्द्रशेखर अधिकारी, गरिराख्नुहोस्। निर्मला शर्मा चितवनबाट। गीता मेहता उदयपुरबाट। गीताजी। मिना शर्मा भूषाल